उहाँको दाजु राजा बिरेन्द्रको पालामा म पनि 2043 सालदेखि उहाँको दरबार हैन मैले उहाँका भनौँ न राष्ट्रिय व्यक्तिहरूसँग अंगरक्षक भएर मैले पनि केही अनुभव बटुलेको छु।
जस त्यतिखेर राजाको सेवा गर्नु पाउनुभयो तपाईँले
म पाएँ। म एउटा नेपाल सेना सुरक्षाकर्मीको हैसियतले होइन, तर राजा बिरेन्द्र राजा बिरेन्द्र नै हुनुहुन्थ्यो।
हैसियतले।
उहाँको पुर्खाले जे जस्तो गरे पनि तर राजा बिरेन्द्र चाहिँ राजा जस्तै हुनुहुन्थ्यो, चेतनशील होइन, अरूभन्दा पनि।
अलिक चेतनशील अरूभन्दा।
म चाहिँ त्यो
त्यो गुण ज्ञानेन्द्रमा देख्नुहुन्न?
म देख्दिनँ। यो देशमा अब 400-500 वर्ष अहिलेसम्म खसारे वर्णको साथीहरूले देश चलाए, देख्यौँ, टाँट पल्टाए, हामीले सही बस्यौँ, ठिक छ, चलाऊ, राम्रो गर, देश विकास गर, ठिक छ, गर्दै जाऊ, पढे लेखेका छौ, तिम्रो राजनीतिक वर्चस्व छ भनेर हामी आजसम्म हाम्रा बाबुबाजे आउँदा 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 हामी पनि आधा जीवन दारीजुङ्गा फुलिसक्यौँ।
फुल्यो फुल्यो।
तर त्यो हुँदैन भने अब हामी सडकमा आउने कि नआउने, आवाज उठाउने कि नउठाउने?
एकदम एकदम एकदम।
तर आवाज उठाउँदा, आफ्नो विचार राख्दा यिनीहरूले हामीलाई भनौँ न अनेक भनौँ न मुद्दाहरू लगाएर हामीलाई लाछना लगाएर मार्छ भने हामी मर्न तयार हुनुपर्छ, तातो गोली थाप्न तयार हुनुपर्छ।
लालछना लगाएर।
अब यो देश मूलवासीले चलाउनुपर्छ, सक्षम व्यक्ति मूलवासीले चलाउनुपर्छ। त्यति बेलासम्म हामी लडिरहनुपर्छ र सबैले यो चिन्तन मनन गर्नुपर्छ। यो एकल नस्लवादी चिन्तन भएको राज्यसत्ता अथवा व्यवस्था जबसम्म हट्दैन नि, व्यवस्था परिवर्तन गर्दैनौँ नि, राष्ट्रपति प्रधानमन्त्री जबसम्म जनताले चुन्दैन,
जसरी स्थानीयमा चुनिएको छ।
चुनिएको छ हैन, जबसम्म हामी त्यो चुन्न पाउँदैनौँ हैन, तबसम्म यो लडाइँ, यो शान्तिपूर्ण लडाइँ हैन लडिरहनुपर्छ र लड्नुपर्छ भन्ने म आह्वान गर्छु। राष्ट्रपति अहिले जुन भइरहेको ती घामटहरूको नाममा, ती प्रधानमन्त्री घामट व्यक्ति थिए है, मैले सबै प्रधानमन्त्री भने जो अहिले हालको प्रधानमन्त्री यो घामट हो। ती घामट व्यक्ति दुई चारजनाले गर्दा एउटा व्यापारीलाई दिनु नै सबभन्दा भुल हो हैन। जुन यो अहिले गतिविधि हालत, प्रहरीले पनि कुटाइ खाएको छ, जनताले पनि कुटाइ खाएको छ हैन। अब तपाईँको त्यहाँ दाजुभाइ दाजुभाइलाई फुटाइदिएको छ।
जुन मुकुमलुङ आन्दोलन भइरहँदा, अब मुकुमलुङ आन्दोलन प्रायः जसो भूमिपुत्र यस देशका इन्डिजिनियस होइन, त्यो भित्र पनि लिम्बूहरूको एउटा माग हो होइन, एउटा चाहिँ माग हो भनिरहँदाखेरि तपाईँ तामाङ समुदायको व्यक्ति चाहिँ किन जानुभयो त्यहाँ?
एकदमै माग हो।
तुलाराम सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
धन्यवाद हाम्रो मूलवासी न्युजलाई, एकदमै एकदम फिट फाइन।
सन्चै हुनुहुन्छ? 28 दिन फोङलेनमा कारागारमा बसियो,
हजुर बसियो सर, एकदम मजाले,
रमाइलो हुँदो रहेछ।
एकदमै रमाइलो। मैले त्यो चाहिँ पहिला सुरु हजुर निकै पलायो।
दाढी साडी चाहिँ पलाएछ अलिक होइन?
तपाईँको कारागार गएको समयमा चाहिँ अलिक अर्कै फिलिङ भएको थियो सुरुमा चाहिँ, तर त्यहाँ छिरेर जब एक रात 12 घन्टा कटाइयो हैन, त्यसपछि त म एकदमै फ्रेस भएर आएँ, ऊर्जा जाग्यो।
सुरुमा चाहिँ फ्रेस भएर आउनुभयो, ऊर्जा जाग्यो मनमा। तपाईँ त्यहाँ कारागारमा हुनुहुन्थ्यो, कारागारमा हुँदै गर्दाखेरि झन्डै राजा आयो नि, थाहा पाउनुभयो यो कुरा?
हजुर। अब हामीलाई सञ्चारको हैन एकदमै बन्देज, एकदमै बन्देज, अति नै बन्देज, भेट्नै दिइरहेको थिएन हैन, आफन्तहरूलाई पनि दिएको थिएन हैन।
बन्देज, भेट्नै दिइरहेको थिएन आफन्तलाई होइन?
र अब पार्टीका नेता, सङ्गठनका नेताहरूलाई त झन् शुभचिन्तकहरूलाई भेट्ने कुरै थिएन।
भेट्ने कुरै दिएन।
तर पनि यसो छासछुस एकदमै राजावादीको निकै काठमाडौँमा एकदमै चहलपहल छ। सिंहदरबार गेट नै घेर्यो, गेट नै तोड्यो भन्ने भनौँ भने एउटा हावा कुरा हो कि अब साँच्चै त्यो चाहिँ अब अध्ययन गर्नै पर्ने छ होइन।
घेर्यो।
तर त्यहाँसम्मको कुराहरू चाहिँ सुनियो।
सुनियो, त्यसभित्र बसेर सुन्नुभयो।
त्यसभित्र पनि।
कस्तो के लाग्छ तपाईँको चाहिँ जेल जीवनको कुरा त गर्ने नै छौँ, राजा आउँछ देशमा?
राजा मलाई चाहिँ आउँदैन जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा है। र समय सापेक्षले पनि कुनै एक दुईवटा दल हैन अथवा राजाप्रति आस्था राख्ने व्यक्तिहरूले चाहिँ समूहले राजा आउँछ भन्ने होला, तर हामी समग्र एउटा हिसाबले हो भने राजा यो आउनै सक्दैन।
किन राजा चाहियो भन्छ फेरि?
अब राजा जो पञ्चायती व्यवस्थामा राजाको कालमा कार्यकालमा जो हाबी दाबी गरेर बसेछ, गुन्डागर्दी शैलीमा बसेको थियो, गुन्डागर्दी शैलीमा व्यवस्था चलाइराखेको थियो हैन, जो एकदमै हाई आलिसानमा बसिराखेको थियो त्यस समयमा ती व्यक्तिहरूलाई जुन आइरक अथवा रक्सी खाएको मातले धङधङ्गी लागिरहेको छ हैन, त्यो मातले अहिलेसम्म छोडेको छैन।
त्यो मातले अहिलेसम्म छोडेको छैन।
तर 21औं शताब्दीमा आएर विश्वको राजनीतिकलाई हेर्दा राजा आउँदैन। त्यो एकचोटि मसान घाटमा गइसकेको व्यवस्था अथवा ती निरङ्कुश व्यवस्था फेरि बिउजेर आउँछ भन्नु एउटा भ्रम, कपोकल्पित भ्रम हो जस्तो लाग्छ मलाई।
निरङ्कुश भन्नुभयो त हुन त अब तपाईँ पनि तामाङ समुदायको, त्यतिखेर अब तामाङहरूलाई त मासिने मतवाली नै बनाएर राखेका थिए होइन,
हजुर, एकदम निरङ्कुश हो नि
राजाको कालमा।
कालमा।
फेरि कति तामाङहरू त राजै चाहिन्छ भन्छ
यो मैले भने अघि नै मैले भने नि, कतिपय तामाङहरूलाई धङधङ्गी लागिरहेछ त्यति बेला पनि त तिनीहरूलाई अरौटे भरौटे बनाएर केही एउटा चाहिँ दिएर होइन, त्यसका शाखा सन्तानहरू हुनुहुन्छ नि, उनीहरूलाई अलिकति राजगज बाउको पालामा अथवा चाहिँ काकाको पालामा होइन एउटा चाहिँ अलिकति केही सहुलियत यसो चिनी छर्केको जस्तो गरेर गुलियो मिठो पाएको हुनाले ती धङधङ्गी लागिरहेछ।
त्यतिखेर। टिके मन्त्रीहरू होइन।
मैले अघि नै भने राजनीतिक भाषामा होइन, त्यो हुँदैन कि। र म ती व्यक्तिहरूलाई पनि, ती समूहहरूलाई पनि के भन्न चाहन्छु भने त्यस्तो भ्रममा नफसौँ, त्यो जालमा नफसौँ, नफस्नुहोस् र अरूलाई पनि नफसाउनुहोस्।
राजाको आवश्यकता किन छैन जस्तो लाग्छ तपाईँलाई?
अब राजा, हामीले राजा ल्याएर अथवा राजा राखेर के गर्ने त? कुनलाई राजा बनाउने? अहिले नै छ त राजा त श्री 6 राजा, श्री 5 राजा, श्री 3 राजा, 12 राजा भएको त अहिले पनि राजनीति हिसाबले छ त होइन र? यी 10-12 राजा हुँदा त यस्तो छ हालत होइन।
यस्तो छ हालत।
लोकतन्त्रको अनुभव गर्न पाइएको छैन, गणतन्त्रको अनुभव गर्न पाइएको छैन, जनताहरूले सङ्घीयताको अनुभव गर्न पाए, धर्मनिरपेक्षताको चाहिँ अनुभव गर्न पाइएको छैन भने एउटा फेरि एउटा व्यक्ति राजा भयो भने
सङ्घीयताको अनुभव छैन, अनुभव गर्न पाएको छैन। निरङ्कुश राजा होइन त फेरि।
फेरि निरङ्कुश, निरङ्कुश त त्यति बेला थियो त्यो, अझ त्योभन्दा पनि 4 गुणा निरङ्कुश हुन्छ भन्ने मलाई लाग्छ है।
भन्नु खोजेको तपाईँले अब यतिखेर देश जनता स्वतन्त्र छ, फेरि निरङ्कुशतातिर जाँदैछ राजा आएपछि।
स्वतन्त्र छ जाँदै जति एकदमै त्यो 100% हो, हामीले बुझ्नुपर्छ 100% जुन थियो इतिहासमा
जुन थियो इतिहासमा, जतिखेर 1910 को मुलुकी ऐन बन्दै थियो त्यतैतिर जाँदैछ फेरि देश, त्यतै लानु खोजेको राजावादीले।
बन्दै थियो, जाँदैछ एकदमै। त्यो त उनीहरूको एकल नस्लवादीको होइन, ब्राह्मणवादीको त्यो चिन्तन मनन अहिलेसम्म मरेको छैन कि। यिनीहरूले बोल्दाखेरि, भाषण गर्दाखेरि ठाउँ ठाउँमा ती नेताहरूले अभिव्यक्ति दिँदा होइन त्यो गरिरहेछ, त्यो भनिरहेछ, तर त्यो चिन्तन मनन यिनीहरूको त्यही नै हो, पुराना विचार नै छ।
अभिव्यक्ति दिँदा।
र अहिलेसम्म पनि जुन यो अहिले हाल भइरहेको वर्तमानको जुन अहिले राष्ट्रपति प्रधानमन्त्रीले त्यही नै गरिरहेछ होइन। दल भन्नु मात्रै हो नि त, तपाईको सयौं वर्ष पचासौं वर्ष फुटिरहेको दल सिद्धान्त भिन्न भिन्नै सिद्धान्त लिएर बोकेर हिँडेको नेता, त्यो अनुहार, त्यो नस्लवादी चिन्तन अझै पनि छोडेका छैन। तिनीहरूले त तपाईँको निरङ्कुश जस्तै गरिरहेछ भने एउटा राजाको हातमा यो देश सिंहको देश परिरहँदा कुन हालत होला व्यक्तिको, हैन र?
एउटा व्यक्तिको भनौँ न। यो के लाग्छ फेरि कुरा के छ भन्दाखेरि ज्ञानेन्द्रले एउटा अभिव्यक्ति पनि दिनुभयो कि उहाँहरूले के भन्नुभएको छ भने अब देशलाई बचाउनु पर्छ भने म आउनुपर्छ, तपाईँहरू सबैले मलाई साथ दिनुहोस् भन्नुभएको छ।
ल ठिक छ, उहाँ ल देश चाहिँ कसको हातमा गएको छ र?
देश बचाउनुको लागि आउँदै हुनुहुन्छ भन्नुभएको छ उहाँले।
यो देश, यो बुद्ध भूमि हैन, यो राष्ट्रिय यो भूमि कसको हातमा गएको छ र? उहाँ आएर चाहिँ बचाउनु पर्छ, के भएको छ? र मलाई अब तपाईँ मार्फत अथवा चाहिँ यो भनौँ न यो च्यानल मार्फत मलाई बताइदिनु पर्यो, देशको के भइरहेछ त? राजा आएर कसरी देशलाई के बचाउने? अगर उहाँको पुर्खा पृथ्वीनारायण शाहले यो राष्ट्र, यो देश भूमिलाई 22-24 राज्य, ताकि अहिले नै जगजग छ, पूर्वको लिम्बुवान हैन, किराँत खम्बुवान प्रदेश, तामसालिङ हैन, मगरात, थरुहट, पृथ्वीनारायण शाहले यदि बुद्धि विवेक भइदिएको भए, उहाँको बुद्धि विवेक, ऊ राजा भएर 10, 7, 8, 10वटा 11वटा चाहिँ त्यो समुदायहरूलाई राजा त्यहाँको चाहिँ एउटा चाहिँ राजाहरू बनाएर आफू चाहिँ उच्चमा चाहिँ प्रान्तीय बनाएर ऊ चाहिँ उच्चमा बसिदिएको भए त यो हालतै हुने थिएन।
प्रान्तीयता घोषणा
देश विकास हुन्थ्यो, प्रान्तीय घोषणा गरेको भए देश विकास हुन्थ्यो नि त, हैन?
प्रान्तीयता घोषणा गरेको भए होइन हुन्थ्यो।
आफ्नो भूभागलाई त विकास गर्थ्यो होला नि त। तर के गर्थ्यो? उहाँको चिन्तन त्यो मनन थिएन, हैन? एक नस्लवादीको एउटा चाहिँ हाबी गर्नलाई म सिङ्गो नेपालको राजा हुन्छु भनेर सबैलाई चाहिँ टुक्रा टुक्रा पारेर, काटेर, मारेर, साइनो जोडेर, मिच जोडेर सकिँदैन। अन्तमा पूर्वको लिम्बुवान क्षेत्र 1831मा चाहिँ हैन एउटा लालमोहर छाप बनाएर दिएको त्यो इतिहासले बताएको छ, हैन र? त खोइ त अब ज्ञानेन्द्र आएर पनि त्यही त गर्ने होला नि, हैन? आफ्नो दाजुलाई त हत्या उहाँले गर्नुभयो, गरेन, हैन? तर हतियार त पत्ता लगाउनु पर्थ्यो नि त। अनि त्यस्तो आफ्नो दाजुको हतियार पत्ता नलगाउनु नसक्ने अब देशको राष्ट्रिय नायक भएर देशलाई चलाउँछु र यो सारा 3 करोड 3.25 करोड जनतालाई म खुसी बनाएर राख्छु भन्ने त कपोकल्पित होला, हैन?
लगाउन नसक्ने। तर एउटा यताबाट हेरौँ हामीले, जस्तो अहिले राष्ट्र हाँकिरहने शेरबहादुर देउवा, प्रचण्ड होइन, केपी ओली पनि त अछुत छैन, उहाँहरूलाई पनि आरोप लाग्ने गर्छ, भ्रष्टाचारको आरोप लाग्ने गर्छ होइन, विभिन्न कुराहरूको आरोप लाग्ने गर्छ।
एकदमै हजुर हजुर
उहाँहरूले पनि राम्रो देशलाई हाँक्न सकेका छैन भन्ने आरोप लाग्छ।
एकदमै
उनीहरू भन्दा त ज्ञानेन्द्र आयो भने एकैजनाले हाँक्यो भने अरू अझ सहज होला कि, भ्रष्टाचार रोकिएला कि जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन। उसका आसेपासे आउडे भाउडे जो उसका पछि लागेर अरे भाषण भूषण गरिरहेछ, हैन? तपाईँको चाहिँ आर्थिक चलखेल गरिराखेको छ, हैन? ती व्यक्तिहरूको हावी भाव हावभाव हेर्दा साथ देला त राजालाई, साथ दिन्छ त। भोलि प्रधानमन्त्री कसलाई बनाउने त राजाले? ती व्यक्तिलाई हो नि त, हैन र? अनि ती व्यक्तिलाई प्रधानमन्त्री दिइसकेपछि तपाईँ हेर्नुहोस् न उनीहरूको डन जस्तो भएर चाहिँ भाषण दिइरहेछ, डन जस्तोको प्रवृत्तिमा हिँडिरहेछ, डन जस्तोको कारमा 6-6 लाख करोडको चाहिँ 5-5 करोडको गाडी चाहिँ मा हिँडिरहेछ, अहिले राजै नआई त ती व्यक्तिहरू प्रधानमन्त्री भयो भने हैन देशको यो जनता झन् कङ्गाल हुँदैन।
अहिले नि राजै नआई झनै कङ्गाल हुन्छ।
ती व्यक्ति राजालाई समर्थन गर्नु, राजा आउनुले त राजाको समर्थन गर्नेले त नेताहरूले त फ्याक्ट्रीहरू खोलिदिनुहोस् न, कल कारखाना बन्द भयो कल कारखाना खोल्नुहोस् न पहिला।
हो।
राजाकै पालादेखि भन्दा पनि यतापट्टि आएर जे ती फ्याक्ट्रीहरू जुन नेताहरूले देश बेचे, देश भन्नाले भूमि बेचिए, खोला नाला बेचिए, कल कारखाना बेचिए, होइन, राष्ट्रिय स्तरको कल कारखाना बेचिए नि, राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ नाम परिचालित एकदमै चर्चा परिचयका नालाहरू, खोला नालाहरू बेचे नि, जङ्गलहरू बेचे नि, भूमि बेचे नि।
खोला नाला बेचे। हो हो
ती नेताहरूले राजा ल्याउँछु भन्ने नेताहरूले पहिला त्यो बारेमा हेर्नु पर्यो क्या, ती फर्काउनु पर्यो क्या, होइन, हो कि होइन?
हो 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 एकदम।
सन्धिहरू फर्काउनु पर्यो के, होइन र?
हो
अनि बल्ल जनताले साथ दिनेछ, हामी पनि साथ दिन्छौँ, होइन?
हो पहिला काम।
पहिला काम अनि पद अनि राजा बन्नुहोस्, अनि तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
हो हो हो
म एउटा सिधा हिसाबले भन्दाखेरि फर्काउनुहोस् न।
हो
तपाईँलाई राजा चाहिन्छ, तपाईँ नेताहरूलाई चाहिँ राजा चाहिन्छ भने तपाईँ पहिला बोर्डर घेर्नुहोस्। हामी जनता नै सुरक्षित छैनौँ, छौँ
छैन, एकदम एकदम।
इन्डिया र चाइना बोर्डर घेर्नुहोस् न। तपाईँ एउटा केवल एउटा व्यक्तिको व्यापारीको नाममा तपाईँले चाहिँ राज्यको सम्पूर्ण षड्यन्त्र सामानहरू, सम्पूर्ण शक्तिहरू त्यहाँ प्रयोग गर्नुभएको छ।
शक्तिहरू।
ती व्यापारीहरूलाई बोर्डर घेर्न लाउनुहोस्। 5 करोड 10 करोडमा चाहिँ एरिया तोकिदिनुहोस्, तपाईँ नेताले यो गर्नुहोस् यो गर्नुहोस्, तपाईँको त्यहाँ हुन्छ। पहिला जे नेपाली जनताले सेफ्टी सुरक्षा चाहियो क्या। हामी असुरक्षित छौँ, एक त राज्य सत्ताबाट असुरक्षित छौँ, होइन, एक त हामी विदेशीबाट पनि असुरक्षित छौँ।
बस।
किन? बोर्डर सिमाना खुल्ला छ, जसले जे गर्दा पनि भइरहेछ, दादागिरी चलिरहेछ, पार्टीका जे नेताहरूले दादागिरी चलाइरहेछ, हैकमबाद।
खुल्ला छ। हैकमबाद।
पहिला काम चाहियो, पहिला जनतालाई जति पनि गुमेका भूमिहरू, सांस्कृतिक सम्प्रदायहरू, होइन, मुन्दुमी क्षेत्रहरू सबै जनताको हातमा दिनु पर्यो क्या।
ठिक छ। अब कुरा के भन्दाखेरि ज्ञानेन्द्र शाहलाई हैन राजा हुन्छु भनिराख्नु भएको छ, मलाई साथ दिनुहोस् हैन, फेरि राजतन्त्र फर्काउनुपर्छ देशमा भनिराख्नु भएको छ, उहाँलाई तपाईँको के सुझाव छ?
एकदमै। यो कपोकल्पित कुरा हो, मैले अघि नै भनेको असम्भव छ। यदि भइहाल्यो भने पनि एकचोटि त बाल्यकालमा पनि हुनुभएको रहेछ भन्ने मैले कुरा पाएँ इतिहासले, होइन, ताकि इन्डिया भ्रमणमा जाँदा, होइन, त्यति बेला एकचोटि हुनुभयो। एकचोटि राजा बिरेन्द्रको हत्यापछि एकचोटि हुनुभयो, त्यो पनि टिकेन। अब यो भइहाल्यो भने एउटा हुलबाढी भलबाढी आएको जस्तै 2-4 दिनको मात्रै होला कि जस्तो लाग्छ यदि भइहाल्यो भने। तर राजा आउनलाई धेरै जनता, सोझा सादा जनतालाई मार्नुपर्छ
हो हो
र सोझा सादा जनताले बलिदान दिनुपर्छ, होइन, टाउको फुट्नुपर्छ, घाइते हुनुपर्छ, ती बारुद गोलीहरू छातीमा थाप्नुपर्छ, होइन, अनि मात्रै राजा आउँछ।
हो हो
तर थोरै समयको लागि
त्यो जनता मारेर आएको राजा फेरि
के काम लाग्यो, होइन?
हैन अर्थपूर्ण रहेन।
त्यो एकदमै अर्थपूर्ण रहेन। किनभने म त उहाँको दाजु राजा बिरेन्द्रको पालामा म पनि 2043 सालदेखि उहाँको ड्युटी, उहाँको दरबार, होइन, मैले उहाँका भनौँ न राष्ट्रिय व्यक्तिहरूसँग अङ्गरक्षक भएर, होइन, एउटा मैले पनि केही अनुभव बटुलेको छु,
जस त्यतिखेर राजाको सेवा गर्नु पाउनुभयो तपाईँले
मैले पाएँ एउटा नेपालको सेना सुरक्षाकर्मीको हैसियतले, होइन।
हैसियतले।
तर राजा बिरेन्द्र राजा बिरेन्द्र नै हुनुहुन्थ्यो। उहाँको पुर्खाले जे जस्तो गरे पनि तर राजा बिरेन्द्र चाहिँ राजा जस्तै हुनुहुन्थ्यो, चेतनशील, होइन, अरूभन्दा पनि।
अलिक चेतनशील। अरूभन्दा
म चाहिँ त्यो
त्यो गुण ज्ञानेन्द्रमा देख्नुहुन्न?
म देख्दिनँ। त्यो भए त अहिलेसम्म उहाँ नै हुनुहुन्थ्यो त राजगद्दीमा, होइन।
ज्ञानेन्द्रपछि हुने त अब पारसै होला नि होइन राजा?
अब फेरि त्यता जाउँ, अब तपाईँले त्यता कुरा लगिदिनु भयो। अब तपाईँको पारसलाई हामीले कुन तरिकाको राजा मान्ने? ताकि म सेनामा जागिर हुँदा बिरेन्द्रको छोरा
दिपेन्द्र।
युवराज दिपेन्द्र, उहाँ त आर्मीको ट्रेनिङ क्याडेट सबै भएर उहाँले त एउटा जर्नलको पनि फुली लगाइसक्नु भएको, उहाँ हरेक चिजमा निपुण बनाइसक्नु भएको थियो क्या उहाँको बुबाले, होइन?
पर्फेक्ट।
पर्फेक्ट पाइलट, होइन, प्लेन चलाउने, हावाजहाज हेलिकप्टर चलाउने, तालिम ट्रेनिङ, होइन, जनतासँग हिँड्ने, जनताको मर्म बुझ्ने, देशलाई कसरी चलाउने, जनताप्रति कति माया कसरी दिने, होइन, पर्फेक्ट बनाइसक्नु भएको थियो। म एकदमै यो चाहिँ 100% तपाईँलाई मैले
राजपरिवार जे होस्, तपाईँ सेनामा हुँदा राजपरिवारसँग नजिकिनु भयो, नजिकबाट हेर्ने मौका पाउनुभयो भनौँ न उहाँहरूको परिवारलाई, फ्यामिलीलाई।
एउटा मौका पाएँ। किन उहाँले पनि हामीले पनि त्यही वर्दी पोसाक लाउँथ्यौँ, होइन, उहाँले पनि त्यही वर्दी पोसाक लाउनुहुन्थ्यो, होइन।
हो।
त्यो हिसाबले मैले भनेको र हामीले सुन्ने हेर्ने पनि देखेको पनि थियौँ नि त उहाँले, होइन, हाम्रै सेनासँग, नेपाली सेनासँगै नगरकोटमा, होइन, ट्रेनिङहरू गर्नुभएको, होइन। अब हाम्रो पारस त्यो ट्रेनिङ त म देख्दिनँ, यो त सबैलाई थाहा छ। मैले यो मिडियामा बोल्नुभन्दा त्यो त सबैलाई थाहा छ। थाइल्यान्डमा गएर चाहिँ जेल परिदिने हो, किन खोलिरहनु र सारा जनताको अगाडि, होइन? उहाँको समर्थकले त मलाई त अहिले हेरिरहेको होला नि, होइन र? किन भन्नु मैले, किन भन्नु? बुझ्नेलाई के भन्छ
उहाँको चरित्र अनुसार त्यो चाहिँ नि राजा बन्ने उहाँसँग हैसियत छैन भन्नु खोज्नु भएको, त्यति हो कुरा होइन त?
छैन, त्यति हो
ठिक छ, अब अलिकति विषयवस्तु मोडौँ होइन।
एकदमै। हजुर,
मुकुमलुङ आन्दोलनमा तपाईँ पनि 28 दिन हिरासतमा बस्नुभयो फुङलिङ स्थित।
एकदमै।
के हो मुकुमलुङ आन्दोलन, कसरी हेर्नुहुन्छ?
म मुकुमलुङको आन्दोलनलाई मैले कसरी हेर्छु भने, एउटा मुकुमलुङ भनेको चाहिँ युमा माङ एउटा देवी बज्यू, जाकि ताकि जति पनि किराँत लिम्बू समुदाय लगायत सम्पूर्ण धर्ममा आस्था राख्ने तमाम नेपाली दाजुभाइ मात्रै नभएर विदेशका दाजुभाइ, होइन, सबैको एउटा आस्थाको धरोहर केन्द्र हो है, त्यो केन्द्र हो, होइन।
हो।
त्यो ठाउँमा राज्य सत्ताले एउटा व्यापारीलाई, होइन, त्यहाँ व्यापार गर्न दिनु, केबुलका राखेर विकास भन्नु कहाँसम्म हो?
हो। हो। हो।
यो मलाई चित्त बुझेको छैन,
हो।
होइन र?
हो।
त्यहाँ केबुल कार 1-1.5 किलोमिटरको बाटोमा यात्रामा त्यो केबुल कारको नाममा त्यो व्यापारीलाई पाल्नु पोस्नु भनेको तमाम नेपाली, होइन, तमाम धर्मप्रति आस्था राख्ने एउटा चाहिँ अघिल्लो समयमा मुकुमलुङ
हो। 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 हो।
माङ, होइन, युमामा माङ र अहिलेको
हो। हो। पाथिभरा।
उमा चाहिँ तपाईँको पाथिभरा माता देवी भन्नु, होइन, त्यहाँ चाहिँ तपाईँको त्यो आस्थामाथि त्यो ठाउँ त्यो क्षेत्रमा यसरी ती हजारौँ वर्षका रुखहरू, होइन, काटिनु, त्यहाँका रेड पान्डा जस्तो एकदमै अमूल्य जनावर बसिरहेको ठाउँमा, चराचुरुङ्गीहरू बसिरहेको ठाउँमा, देवी देवताहरू बसिरहेको ठाउँमा हामी त प्राकृतिक पूजक हौँ नि त, हैन?
हो। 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 एकदम
हामीले त खोला नाला चाहिँ लिएर देखि लिएर चाहिँ हावा पानी सबैलाई हामी पुज्ने आस्था राख्ने मान्छे हो नि त।
हावापानी वन जङ्गल।
हामी यो देशको मूलवासी, यो देशको भूमिपुत्र, हामी यो देशमा उत्पत्ति भएका, हैन? हामी एसिया महादेशमा उत्पत्ति भएका व्यक्ति हो नि त, हैन र? रेसको आधारमा, वर्णको आधारमा, हैन? हामी मङ्गोलाइट पिपुल हौँ नि त, हामी एसियन पिपुल हौँ, हामी एसियाको महादेशमा उत्पत्ति भएका हौँ, हैन र? हामी कुनै अफ्रिकन, कुनै युरोपियन, हैन, त्यहाँ हाम्रो पिता पुर्खा उत्पत्ति भएको होइन नि त, हैन? त्यसकारण यो क्षेत्र, यो मुन्दुमी क्षेत्रमा यो अवस्था ल्याउनु, हैन, म त के भन्छु भने व्यापारीले त व्यापार गर्न खोज्छ नै, तर जुन राज्य सत्तामा बस्ने, हैन, ती प्रधानमन्त्री, ती राष्ट्रपति जुन नाममा, हैन, राष्ट्रपति नाममा कुनै राष्ट्रपति राम्रै थियो होला, तर कुनै राष्ट्रपति अहिले जुन भइरहेको ती घामटहरूको नाममा, ती प्रधानमन्त्री घामट व्यक्ति थियो है। मैले सबै प्रधानमन्त्री भने जो अहिले हालको प्रधानमन्त्री यो घामट हो। ती घामट व्यक्ति दुई चारजनाले गर्दा एउटा व्यापारीलाई दिनु नै सबभन्दा भुल हो, हैन? जुन यो अहिले गतिविधि हालत, प्रहरीले पनि कुटाइ खाएको छ, जनताले पनि कुटाइ खाएको छ, हैन? अब तपाईँको त्यहाँ दाजुभाइ दाजुभाइलाई फुटाइदिएको छ, हैन र? हैन? समुदाय समुदायमा फुटाइदिए, ती इतिहासले पनि बताइरहेछ। र अहिले पनि त्यही नै यो डिभाइड एन्ड रुल्स जुन लागू गरिएको छ त्यो एकदमै नचाहिँदो हो, नराम्रो हो। यसले अझै निन्दनीय छ, अझै यसले अझ अराजकता फैलाउँछ।
निन्दनीय छ होइन त? जुन मुकुमलुङ आन्दोलन भइरहँदा अब मुकुमलुङ आन्दोलन प्रायः जसो भूमिपुत्र यस देशका इन्डिजिनियस होइन, त्यो भित्र पनि लिम्बूहरूको एउटा माग हो होइन, एउटा चाहिँ माग हो भनिरहँदाखेरि तपाईँ तामाङ समुदायको व्यक्ति चाहिँ किन जानुभयो त्यहाँ?
एकदमै माग हो। अब यस्तो हुन्छ, माग भनेको सबै तामाङको पनि माग हुन्छ, हैन, राईको पनि माग हुन्छ, हैन?
हो,
जति पनि हामी प्राकृतिक पूजक छौँ नि, हामी सबैको मुन्दुमी छ कि हामी प्रकृतिलाई नै पुज्छौँ।
सबैको माग हुन्छ।
र हामीले यसरी बुझ्नुपर्छ, तपाईँको यो जुन चार जात 36 वर्ण भनिदियो नि, यहीँबाट हामीलाई डिबेट गरिदियो, तर म डिभाइड गरिदियो।
डिभाइड गर्यो,
समग्रमा म के भन्छु भने हामी एउटै हौँ,
एउटै कलरको,
एउटै गरौँ। हामी रेसमा जाउँ न, हामी वर्णमा जाउँ न, होइन र? हामी त मङ्गोलाइट, हामी त मङ्गोल वर्ण हो नि। र मङ्गोल भन्ने चाहिँ उहाँहरूले चाहिँ अप्ठ्यारो लाग्छ भने त्यो गलत हो। तर हामीले मङ्गोल भन्न सक्नुपर्छ क्या। हामी मङ्गोल रेसको हौँ। होच्चा,
चिम्सा,
चिम्सा, नाकथेप्चा, हुन त मेरो पनि नाकल यत्तिकै होला, होइन? तर हामी त्यो क्याटेगोरीमा पर्छौँ, होइन? त्यसकारण हामीले त्यस आधारले हामीले राजनीतिक चेतना हामीलाई जाग्नु पर्दछ। उनीहरूलाई थाहा छ, तर यी व्यक्तिहरू, यी मान्छेहरू एउटै सन्तानका हुन्। अहिले आएर हामीले यसलाई चाहिँ चार जात बनाएर फुटाइदिउँ, ब्राह्मण, छेत्री, शूद्र, वैश्य भनेर फुटाइदिउँ, त्यसमा पनि दलित, त्यसमा पनि पानी चल्ने नचल्ने, अछुत दुनियाँ यो कपोकल्पित शास्त्रलाई लेखेर ऋषिमुनिहरूले लेखेर जुन हाम्रो पावर शक्तिलाई यिनीहरू के छ भने नि, यिनीहरू कस्तो छ भने नि धेरै तिखो बुद्धिको छ क्या, है।
फुटायौँ, टुक्राउने काम गर्यो होइन त?
पहिल्यै उसले चाहिँ 100 वर्ष अगाडि चाहिँ कुरा अहिले नै लेख्छ क्या, होइन? त्यो चाहिँ लागू बनाऊ भत्काउने, त्यो लागू गरेर लेखेर हामी सिधा सोझा मान्छेलाई चाहिँ भुर्कुट बनाएर अहिले यी रमिता देखाइरहेछन्।
बनाउने चाहिँ होइन, भत्काउने कुरा चाहिँ लेख्छ नि त। हो हो
र हाम्रो मान्छे पनि केही राजनीतिक छ, नेता भन्छ, भाषण ठोक्छ, चिल्लाकारमा पनि हिँडेको छ, तर ती व्यक्तिहरूले अझै पछाडि फर्केर हेरेको छैन कि हामी एउटै सन्तान हौँ है, यो चाहिँ राई लिम्बू तामाङ गुरुङ मगर यसरी थारू यसरी बनाइदिएको छ, यो होइन है भनेर अझै पनि पछाडि फर्केर राजनीति चेतना बुझ्नुपर्छ, चेतना जाग्नुपर्छ भन्छु। उहाँहरू होला विद्वान होला, PhD doctorate pass गर्नुभएको होला होइन, धेरै नै अगाडि बढिसक्नु होला, ज्ञानमा होला, पढाइमा होला, तर सानो कुरो हामीले भुल्यौँ भने यही गति हुन्छ।
तपाईँको भनाइअनुसार चाहिँ हामी चाहे राई होस्, तामाङ होइन, कोचे, मेचे, भोटे, मगर होइन, लिम्बू, जेसुकै भए पनि हामी एउटै कलरको हो।
एकदम बस भए पनि एउटै कलरको
राईलाई पर्दा लिम्बू, लिम्बूलाई पर्दा तामाङ होइन, सबै पर्दाखेरि एक हुनुपर्छ।
पर्छ समय समुदाय।
सबै समुदाय हामी अलग अलग भए पनि हामी एउटै रेसको मान्छे हौँ, पढ्दाखेरि एक हुनुपर्छ, हिँड्नु सक्नुपर्छ भन्ने कुरा हो।
मैले एउटै रेसको हो, मैले हिजो पनि एक हुनुपर्छ। मैले हिजो पनि मैले भनेको थिएँ, पूर्वको राई लिम्बूलाई घाउ हुँदा होइन, उत्तरको तामाङ शेर्पा त्यहाँ गएर चाहिँ घाउमा मलम लाउन सक्नुपर्छ होइन र? उत्तरको तामाङ गुरुङ तामाङ शेर्पालाई पर्दा पूर्वको, दक्षिणको, पश्चिमको सबै समुदाय गएर त्यहाँ मलम घाउपट्टि गर्नुपर्छ। त्यसकारण पश्चिमको समुदायहरूलाई हाम्रा मगर गुरुङ दाजुभाइहरूलाई त्यहाँ घाउ मलम पट्टी लगाउँदा हामी सबै त्यहाँ गएर त्यहाँ मलम लगाउन सक्नुपर्छ, तब मात्रै यो देश होइन। दक्षिणको दाजुभाइलाई त्यो भयो भने त्यहाँ गएर मलम लगाउन सक्नुपर्छ। हामी यो भावनाले, यो मनस्थितिले, यो चेतनाले हामी अगाडि बढ्यौँ भने हाम्रो मुन्दुमी क्षेत्र, हाम्रो लुम्बिनी विकास क्षेत्र होइन, तपाईँको चाहिँ भनौँ न हरेक जति पनि मूलवासीहरूले मान्दै आएका धार्मिक सङ्घ संस्थामाथि यिनीहरूले प्रहार गर्न सक्दैन। मैले बारम्बार भनिरहेको छु, सक्दैन।
हामी
त्यसकारण म त्यो व्यक्ति हो, त्यो आस्था बोक्ने व्यक्ति भएको नाताले हाम्रो सङ्गठनले पनि त्यो धारणा डाक्टर गोपाल गुरुङज्यूको फिलोसोफी सिद्धान्तमा पनि यही नै छ। त्यसलाई मानेर हाम्रो MNODGG सङ्गठनको केन्द्र अध्यक्ष तपाईँ लगायत सबैको चाहिँ माथिल्लो नेताहरू बसेर सहमतिको आधारमा लाग्नुपर्छ, जुट्नुपर्छ भनेर त्यो चेतना बोकेको व्यक्ति म पनि भएको हुनाले म सहन सकिनँ, म त्यसमा सहभागी भएँ।
सहभागिता हुनुभयो, नेतृत्व गरेर जानुभयो। जुन तपाईँको भन्नेअनुसार चाहिँ हामी सबै जात जाति सबै समुदाय अलग अलग भए पनि हाम्रो वर्ण एउटै हो, एउटा वर्ण हुने मान्छे एक हुनु सक्नुपर्छ भन्ने कुरा हो।
बस एकदम 100%, 100% त्यही सोच
त्यही भएर तपाईँ त्यही सोचले होइन आन्दोलनमा चाहिँ सहभागिता हुने काम भयो।
एकदमै।
अब जुन दिन प्रहरीले तपाईँहरूलाई गिरफ्तार गर्यो 18 जनालाई, त्यो अवस्था कस्तो थियो?
त्यो अवस्था एकदमै भनौँ न कुरा गरी साध्य थिएन होइन। जुन हामीलाई गिरफ्तार गरिएको समय त्यो आन्दोलनको समय पनि थिएन होइन। त्यो जुन घटना भयो, आन्दोलनहरू निस्किए होइन, ती लोकतन्त्रमा स्वाभाविकै हो होइन। त्यति बेलाको घटना के हुन्थ्यो भने तपाईँको एकदमै निन्दनीय छ। घर फोडेर ल्याएछ, घरमा असुर ग्यास घटना भएको ठाउँ एक ठाउँ होइन, त्यो कार्यक्रम भएको एक ठाउँ, त्यहाँ झडप भएको एक ठाउँ, त्यसको 2-3 घन्टा 3-4 घन्टा पछाडि सुराकी लागेर तपाईँको चाहिँ घरमा गएर होटलमा गएर होइन, सिसी क्यामेरा चाहिँ घरको सिसी क्यामेराहरू फुटाइदिएर होइन, असुर ग्यास हानेर घरभित्र त्यसरी कुट्दै ल्याउनु, पिटपाट गरेर ल्याउनु, एउटा चाहिँ बन्दी बनाउनु भनेको एकदमै निरङ्कुशता हो, अराजकता हो होइन होइन।
हानेर
कानुन छैन कि जस्तो लाग्यो कि मलाई यो देशमा,
कानुनविहीनको देश,
कानुनविहीनको देश जस्तो लाग्यो है। त्यति बेलाको ती मडारिएको बादल देख्दा, त्यहाँको होइन अवस्था देख्दा त त्यो सिर्जना कसले गर्यो?
अवस्था देख्दा,
केपीले।
केपी ओलीले हो नि त अहिलेको प्रधानमन्त्री बनाउँदोले, होइन?
हो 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 हो
गृहमन्त्री हो नि त, होइन? होइन, पावरमा त तिनीहरू बसेछ नि त। मेयर हो नि त अमिमार महादेन, सिडिओ हो नि त, त्यहाँको डिएसपी हो नि त। ती सिपाहीहरूलाई त के थाहा,
हो हो आदेश मान्ने त हो।
होइन र? आदेश मान्ने हो, होइन?
हो हो
त्यहाँको डिएसपी हो नि त। यिनीहरू बुझ्नु पर्दैन।
हो हो हो
घर घरबाट उठाइदिएको छ, भागिरहेकोलाई गोली हानिदिएको छ, गोली चलाइएको छ, त्यहाँ जान गइदिएको भए, होइन र?
हो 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 हो
होइन, टाउको फुटेर हस्पिटल भर्ना भएको छ, छत विचित। त्यो अवस्था एकदमै निन्दनीय। म घोर भर्त्सना गर्दछु। लोकतन्त्र होइन रहेछ, दर्दनाक अवस्था छ है।
दर्दनाक अवस्था थियो है त्यो।
है, जब प्रहरीले ल ठिक छ घरबाट समात्यो, ठिक छ होटलबाट समातियो, खाना खाँदै गरेको लागि समात्यो अरे, ल त्यति बेलाको आवेशले, होइन, दुईपट्टि झडप हुँदाखेरि। तर अहिलेको लोकतन्त्रमा हात हाल्नु हुँदैन। के देश विद्रोही हो? हामी विद्रोही हौँ? हामी के देशमा के उद्गण्ड मचाएका छौँ? अर्को देशबाट आएको हामी छिरेको हौँ? हामी आतङ्ककारी हौँ? हामी त एउटा सिर्फ एउटा मुद्दा हो। त्यहाँ केबल कार बन्नु हुँदैन, त्यहाँ व्यापारीले वर्चस्व जमाउनु हुँदैन। यो सांस्कृतिक धर्म हो, हामी सबै हिँडेर जानुपर्छ, होइन?
अतिक्रमण जमाउनु भएन।
धर्म गर्नलाई हिँडेर जानुपर्छ, केही पाउनलाई केही गुमाउनु पऱ्यो नि त। पसिना बग्दै बग्दै गएर चाहिँ त्यहाँ पुगेर चाहिँ त्यहाँ अनुभव गरेर गए पो हामीलाई उहाँले चाहिँ युमा माङले अथवा पाथिभरा माताले, होइन, अहिलेको प्रचलित आएको पाथिभरा माता, तर खास गरी हामीले त युमा माङ, होइन, हाम्रो देवी आमा बजू, होइन, उहाँको आशीर्वाद लिनलाई त हामीले त हिँडेर जानु पऱ्यो नि। तपाईँको विश्वको धनी राष्ट्रमा प्लेनमा हेलिकप्टरमा जान सक्ने मान्छेहरू पनि तपाईँको चाहिँ कैलाश मानसरोवर एकदम विकट विकट पहाड चढेर चाहिँ हिँडेर जानुहुन्छ भने हामी त धर्मप्रति आस्था राख्ने मान्छे होइन।
एकदम एकदम।
त्यसकारण त्यस उसले मलाई मेरो भित्र निसासिएको हुनाले म त्यहाँ शान्ति पदयात्रा प्लस युमामाङको दर्शन, होइन, र त्यहाँ युमा पूजा छ है भनेर चाहिँ म आफ्नो जीवलाई त्यहाँ होमिएको हुँ म।
त्यो तपाईँहरूलाई गिरफ्तार त गर्यो, लगेर चाहिँ नि फेरि त्यहाँभित्र लगेर पनि कस्टडीमा लगेर पनि फेरि केही हातपात गर्ने कुटपिट गर्ने काम भयो भन्ने के छ त्यहाँभित्र?
ओके, त्यो भित्र ल्याइसकेपछि त त्यो क्वार्टर गार्ड भन्छ, त्यो भित्र ल्याइसकेपछि त अलिकति त गरेन, होइन। तर ती भित्र गेटसम्म छिराउँदाखेरि चाहिँ कुटियो भन्ने चाहिँ धेरैको गुनासो, गेटभित्र पनि, गेट बाहिर गेटभित्र पनि।
गेट बाहिर चाहिँ, ए गेटैभित्र पनि?
तर जुन कोर्ट गार्ड भन्ने एउटा कटघरा हुन्छ, होइन, पुलिस कस्टडीमा गइन्छ, त्यहाँ भनौँ न हामीलाई अनुसन्धानको क्रममा एउटा कोठा घर हुन्छ गार्ड बस्ने, त्यहाँ चाहिँ जब हामीले भित्र पस्यौँ त्यो ढोकाभित्र, त्यहाँ चाहिँ मैले देखिनँ, होइन।
भएन।
तर पाकपाक पुकपुक हानेर चाहिँ मैले आवाज पनि सुनेँ, तर मलाई चाहिँ तपाईँको गेटभित्र आइसकेपछि यसो हातपात लाएन, कुटपिट गरेन।
ए ए अँ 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 बाहिर चाहिँ
मैले चाहिँ यो कुरा भन्नुपर्छ। तर बाहिर पनि के हुन्छ भने लोकतन्त्रको आधारमा तपाईँको जब हामीलाई कोठामा अथवा कहीँ समातिसकेपछि एक लठी पनि हिर्काउनु हुँदैन। यो के हुन्छ? मानव अधिकार हनन हुन्छ, मानव अधिकार हनन हुन्छ, होइन। त्यसकारण हान्नु हुँदैन। तर हान्दै ल्यायो, मैले पनि एक दुई लठी त खाएँ, यो त मैले भन्नैपर्छ, सहेँ, होइन।
सहँदै आउनु पर्यो। अँ अँ
तर हाम्रा साथीहरूलाई धेरै नै कुटे, ढाड फुस्काइदिए, होइन, कुट्दै ल्याए, होइन होइन।
हो यो मानव अधिकारको अनुभूति कतिको पाउनुभयो? त्यहाँ मानव अधिकारवादीहरू त आउनुभयो होला।
मानव अधिकार आउनुभयो, कुराहरू पनि राख्नुभयो हाम्रो साथीहरूले, मैले पनि राखेँ धेर थोर बहुत, होइन। अब सबैलाई त्यही कुराहरू त दोहोऱ्याउनु कुरो आएन, समय पनि उहाँहरूलाई लिनु भएन, होइन। त्यति बेला एउटा हाम्रो विराटनगर प्रदेश नम्बर 1 मानव अधिकार कर्मीवादी आउनुभएको थियो, होइन, त्यहाँ राख्यौँ, हैन, जुरी नेपाल भन्ने चाहिँ संस्थाबाट पनि आउनुभएको थियो पछिल्लोमा।
ए
अनि जब मानव अधिकार कर्मीहरू आउनुहुने भन्ने थाहा पाएपछि केही त्यति बेला अलिकति क्षणमा हो रहेछ है, मानव अधिकारको केही त्यहाँ अनुभूति पाइयो, तर थोरै हैन, क्षणिक।
क्षणिक।
त्यति बेला किताबहरू ल्याइदिए हैन, सोधे, तपाईँको एकदम गनाउने ब्ल्याङ्केटहरू थियो हैन, ओछ्याउनेलाई हामीले ओढेको चिसोको ठाउँमै समयमा हैन, त्यो मैले भनिहालेँ नि, त्यो ओछ्याउने हुन्छ नि, त्यो पत्रै पत्रा त्यो उकिन्थ्यो, त्यो बुवाहरू बुक बुक जान्थ्यो त्यो रुवा हैन, हामीले सफा गर्थ्यौँ, खाने ठाउँमा त्यो जान्थ्यो, त्यहाँको धुलो नाकमा पस्थ्यो, रुगा मार्गी लाग्थ्यो हैन।
रुवाहरू होला।
अनि जब मानव अधिकारबाट चाहिँ मानव अधिकार कर्मी दाजुभाइहरू दिदीबहिनीहरू आउनुहुने अरे भनेपछि अनि अलिकति हामीलाई हाम्रा साथीहरूले पनि, भित्रका साथीहरूले दुई तिनवटा ब्ल्याङ्केटहरू ल्याउनु भयो, सिरकहरू होइन, अनि एउटा नयाँ ब्ल्याङ्केट ल्याइदिनु भयो त्यतिखेर किनेर होइन।
ए ए
त्यति चाहिँ केही राहत भयो।
ए ए
नभए त 4-5 दिनसम्म उहाँहरू नआउन्जेलसम्म त हाम्रो त भरि बिजोग है।
ए बिजोक।
यता तान्दाखेरि त्यो भुत्ला निस्किन्छ, यत्रो रुवाको पोका डल्लो कहिलेदेखिको एकदम होइन।
यस्तो हन्डर पहिला पनि खेप्नु भएको थियो तपाईँले?
मेरो यो पहिलोचोटि हो, तर मलाई थाहा थियो पहिलोचोटि हो, लाइफको पहिलोचोटि अनुभव।
लाइफकै लाइफकै पहिलोचोटि अनुभव गर्नु कस्तो हुँदो रहेछ, कस्तो लाग्यो अनुभव पछि?
अब यो अनुभव सम्झेर ल्याउँदा एकदमै भनौँ न खपिन सक्नु छ, तर हामी राजनीति गर्ने एउटा सच्चा देशभक्तिको सोच लिएर होइन, र हामी यो देशको भूमिपुत्रहरूलाई जुन पेलिएको, भूमिहरू लुटिएको होइन, संस्कार संस्कृतिमाथि चाहिँ अतिक्रमण भएको देख्दाखेरि चाहिँ वास्तवमा त्यो एउटा स्कुलिङ रहेछ कि सामान्य होइन, एकदम पाठशाला होइन।
अतिक्रमण भएको सामान्य जस्तो, पाठशाला जस्तो,
म विगतका पढेका किताबहरू सुनेका नेताहरूले, अग्रज नेताहरूले भन्नुभएको डाक्टर गोपाल गुरुङको त्यो तडपाई, डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको किताबहरू पढ्दा एकदम हुबहु ठ्याक्कै छ त त्यो, ठ्याक्कै।
ठ्याक्कै भोग्नु पऱ्यो नि त।
नेसनल मण्डेलाको किताब पढेँ है, हेरेँ
त्यो आफूमै आइपऱ्यो नि त।
आफू नै। अनि मैले सोचेँ त्यो 27 वर्ष कसरी काट्नु होला, त्यति त विश्वमा त चिनिनु हुनुभएको रहेछ है। हामीलाई 28 दिन काट्दा त त्यो, उहाँ त 27 वर्ष होइन।
हालात। हो।
हाम्रो डाक्टर गोपाल गुरुङ सङ्गठनको फाउन्डर होइन, बितेर जानु उहाँले 3.5 वर्ष राजा बिरेन्द्रको पालामा।
हो।
अहिलेको राष्ट्रपतिले तपाईँको हाम्रो फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूलाई यो गुरुङको छोरालाई नुनचुक हालेर चाहिँ यसलाई चाहिँ छाला काटेर राख भन्ने व्यक्ति अहिले राष्ट्रपति भइरहेछ भने यसले देश कसरी चलाउला होइन र?
एकदम एकदम एकदम। तर एउटा कुरा थाहा छ तपाईँलाई, राजनीतिक गर्ने व्यक्तिहरू जेल पर्नु भनेको एउटा फुली थपिनु हो भन्छ नि फेरि विज्ञहरूले।
मलाई पनि अनुभव त्यस्तै त्यस्तै लाग्यो। म त मैले पहिला चाहिँ के भन्थेँ भने राजनीति गर्ने मान्छे जेल परे राजनीति हुन्छ, यो हुन्छ भन्थेँ, तर वास्तवमा जेल नेल जो राजनीतिकमा हिँड्छन् होइन, एकचोटि जेल र नेल पर्नै पर्ने रहेछ। र बुढापाकाले पनि भन्नुहुन्थ्यो जेल नेल परेको मात्रै छोराछोरी मान्छे हो, मर्द हो होइन, अरू त होइन भन्थे, वास्तवमा हो रहेछ। तर जेल नेल पर्नु भनेको व्यक्तिगत काम बिगारेर कसैलाई चाहिँ होइन नराम्रो काम गरेर त्यो पर्नु र यो राजनीतिक एउटा सांस्कृतिक धार्मिक क्षेत्र बचाउनु पर्छ है, अधिकारको आन्दोलन हो।
नराम्रो काम गरेर त्यो चाहिँ ठिक होइन। अधिकारको आन्दोलन।
अधिकारको आन्दोलनमा हिँड्नु भनेको यो चान्चुने कुरो होइन, आकाश पातालको फरक हो।
आकाश पातालको फरक कुरा हो नि त। अब यो जुन यति जुन क्रान्ति गरिराख्नु भएको छ, अहिलेको क्रान्ति, मुकुमलुङ क्रान्ति होइन, हरेक अधिकारको क्रान्तिलाई यो अवस्था आएर तपाईँ अहिलेसम्म जेलसम्म परिसक्नुभयो, जेलकोसम्म अनुभव गर्नुभयो हैन।
एकदमै।
यो सम्पूर्ण कुरालाई समेटेर कसरी हेर्नुहुन्छ र जुन तपाईँलाई बाहिरबाट हेर्दै हुनुहुन्छ दर्शकहरूले, छिमेकीहरूले, आफन्तहरूले जुन तरिकाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले कस्तो खालको एउटा आफ्नो अनुभवलाई कसरी सुनाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ?
म के भन्छु भने यो आन्दोलनमा होमिएँ, एउटा राजनीतिक सङ्गठनमा लागेर हैन, एउटा म चाहिँ पहिला के भन्छु भने यो देशमा हुन त मैले आफ्नो पार्टीको सङ्गठनको नेतालाई बढाइ चढाइ गरेको होइन। जति पनि नेपाली काङ्ग्रेसले बीपीलाई अगाडि सार्छ
एकदम
हैन, कम्युनिस्टवालाहरूले यो माओ, यो हाम्रो नेपालको मार्क्सलाई र यो के भन्नुहुन्छ तपाईँको मनमोहन हैन, उहाँको फोटोहरूलाई राखेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ नि हैन, ती सब म चाहिँ अब पत्याउँदिनँ, किन मैले आस्था राखेको थिएँ हैन।
मार्क्सलाई हैन, हो, हो,
सबै ती चाहिँ ब्रह्ममा लुट, आफ्नो हक हाबी हैन, एकल नस्लवादी चिन्तनका रहेछन् क्या हैन। तर जो डाक्टर गोपाल गुरुङलाई जसले उहाँको फिलोसोफी, उहाँको त्याग, बलिदान, एउटा अञ्चलाधीश हैन, एउटा पूर्व चाहिँ तपाईँको चाहिँ राजदूत हैन, दिँदा पनि राजाले, राजा वीरेन्द्रले दिँदा, मन्त्री दिँदा पनि नखाएर म यो मूलवासी मङ्गोलको लागि म लड्दैछु र आँखा खोल्दैछु, चेतना दिँदैछु, जात जाति हुँदैन हैन, सबै रेसको आधारमा हुन्छ भनेर उहाँले जुन हामीले यो ज्ञान पायौँ यो सङ्गठनमा लागेर, एकदमै त्यही नै हो हैन, त्यो सही सत्य रहेछ।
मन्त्री,
हाम्रो डाक्टर गोपाल गुरुङको बारेमा किन तपाईँको स्कुल पढाइ हुँदैन हैन? हाम्रा पिता पुर्खाले चाहिँ राज्य गरेका ती राजाहरूको पुर्खाहरूको नाम किन लेखिँदैन
एकदम एकदम एकदम।
हैन र? त्यसकारण म के भन्छु भने यो जुन स्कुलिङ अथवा यो 28 दिनको भोगाइमा हैन जुन म लडेँ र म सधैँ लड्नेछु हैन, हाम्रो सङ्गठनको नीति नियम विधानमा बसेर अगाडि बढ्नेछु। जति मैले सक्छु मेरो व्यक्तिगत अथवा मेरो जिल्लालाई, हाम्रो जिल्लालाई अथवा चाहिँ सङ्गठनलाई कसरी लानुपर्ने हैन, कसरी चाहिँ हामीले आवाज उठाउनु पर्ने ठाउँमा यो निरन्तर जारी रहनेछ।
रहने,
मैले अघि नै भने तपाईँको पश्चिमका मगरात गुरुङ दाजुभाइ समुदायमा त्यहाँ केही राजनीतिक, त्यहाँको धार्मिकहरूमा चोट पुर्याउन गएमा म पुग्नेछु, हाम्रो सङ्गठन पुग्नुपर्छ, पर्छ हैन।
हो हो,
यसरी हामीले सबैको आस्था धर्ममाथि, अधिकारमाथि, मौलिक अधिकारमाथि तपाईँको राष्ट्रले अथवा चाहिँ यो राज्य सत्ताधारीले चाहिँ तपाईँको त्यहाँ अन्याय अत्याचार गर्छ भने त्यहाँ हर हमेसा म त्यहाँ पुग्नेछु, समयको अनुकूलमा पुग्नेछु र सङ्गठनलाई पनि त्यहाँ पुग्नुपर्छ भन्ने म एउटा भनौँ न सरसल्लाह पनि दिनेछु। र अब हामी पार्टी, जाति हैन, धर्म नै यो दल सङ्घ संस्थाभन्दा हामी माथि उठेर अब एक भएर यो व्यवस्था हैन, यहाँको व्यथितिहरूलाई तोडेर एउटा समृद्धि नेपाल बनाउनुपर्छ।
धर्म,
सबैको घरमा चुलो चौका बोल्नुपर्छ हैन, सबैको घरमा युवाहरू बेरोजगार बस्नु हुँदैन हैन, रोजगारी नेपालमै पाउनुपर्छ हैन, सबैले स्वास्थ्य, शिक्षा सबैको हदसम्म फ्री हुनुपर्दछ हैन। यो सबै चाहिँ कल कारखाना खोलिनुपर्छ भनेर हाम्रो यही नै आन्दोलन हो। यसमा हामी जति बेला पनि म होमिन तयार छु। तर म यो भन्दिनँ कि राईलाई पर्यो, लिम्बूलाई पर्यो, गुरुङलाई पर्यो, तामाङलाई पर्यो म भन्दिनँ हैन। किनभने इतिहासदेखि नै विगत यही वर्षभित्रमा हेर्नुहोस्, तपाईँको लुम्बिनीको हाताभित्र जाकि तपाईँको त्रिपिटक ग्रन्थ पढ्ने ठाउँमा हैन, तपाईको रामायणको कथावाचक गर्छ, अन्याय हैन?
हो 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 हो,
त्यहाँ खोइ त हाम्रो मूलवासीहरू जागे, टाउको फुटे त्यहाँको, हैन?
एकदम एकदम एकदम,
त्यहाँको बौद्ध धर्मावलम्बी चौधरीहरूले थारूहरू समुदायले टाउको फुटाए, हैन?
हो हो,
त्यसपछि तपाईको भगवती काण्डमा एउटा चाहिँ मामा फुपूको चाहिँ उमा लाएर एउटा जातीय उद्गण्ड मचाए माइती चेलीमा, हैन?
माइती चेली, माइती चेली, हो, एकदम
त्यो पनि त यिनीहरूले चाहिँ हामीलाई न्यु खोजेकै हो नि त, हैन?
एकदम एकदम एकदम,
त्यसपछि आएर तपाईँको धरानमा, हैन, यसरी चाहिँ एउटा चाहिँ गुरु पण्डित भन्नेले खुकुरी उठाए, उहाँले व्यक्तिगत अगाडि पनि तपाईँको महायज्ञ भन्ने ठाउँमा आफैले आफैलाई गोली हाने।
हो, एकदम
प्रुफ छ नि त, यी सबै फटा हुन् भने त प्रुफ छ नि त हौ,
छ छ, एकदम एकदम, हो हो हो
हैन र? प्रुफ छ नि त, हैन? मङ्गोललाई आरोप लगाए, हैन?
हो हो हो,
त्यसपछि तपाईँको चाहिँ बोझेनीमा एउटा एमसिसी भनेर चाहिँ एउटा खस आर्य समुदायको गाउँमा पहिला तपाईँको एग्रिमेन्ट भएको ठाउँमा तामाङ बस्तीको त्यो रमाइलो ठाउँमा लगेर चाहिँ त्यहाँ सोझा साझा तामाङको बस्तीमा लगेर ढाँट छल गरेर त्यहाँ लगेर चाहिँ तपाईँको हाइड्रो पावर त्यो पावर सब स्टेसन बनाएन? यो पनि त प्रुफ।
बनायो,
ठ्याक्कै म त्यहाँ अस्ति पुगेँ, गाउँै सिधाइ थियो, त्यहाँ पुगेपछि फेरि म मुकुमलुङ पुगेँ, होइन?
गाउँै सिधाइदियो नि तामाङ। हो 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 हो
त्यहाँ हेरेँ मैले लप्सी फेदीमा गएर, होइन? हामी दुई चारजना साथी गएको थियौँ, होइन? त्यसपछि ठ्याक्कै त्यही नै तपाईँको कहाँ मुकुमलुङमा, ताप्लेजुङमा,
हो हो हो
त्यहाँ भनेपछि तपाईँको यो देशको नस्लवादी चिन्तन भएका, होइन?
हो हो,
वर्णको आर्य म कुरा गर्दिनँ, खस आर्य म भन्दिनँ, किनभने कोही खस आर्य साथीहरू समुदाय विद्वानहरू राम्रै पनि हुनुहुन्छ, होइन?
एकदम एकदम,
तर ती जुन वर्गमा ती रेसका वर्ण केही व्यक्ति नस्लीय चिन्तन भएका, ब्राह्मणवाद सोच भएका व्यक्तिहरूले ती गर्दा आज सोझा साझा जनताहरूलाई आफू आफूमा लडाइदिएको छ, होइन?
नस्ले चिन्तन भएका,
त्यसकारण म समग्रमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के भन्छु भने, जुन तपाईँहरूले यो आन्दोलनमा सरसहयोग गर्नुभयो, आफ्नो आर्थिक भौतिक, होइन, हर चिजको सम्पूर्णले चाहिँ एकदमै
हो,
आफ्नो देशमा बसेर होस् विदेशमा बसेर होस्, सम्पूर्णले यो एउटा केबल कार बन्नु हुँदैन, एउटा धर्मस्थलमा चाहिँ त्यहाँ त्यसरी चाहिँ एउटा व्यक्तिले व्यापार गर्नु हुँदैन भन्ने जुन एउटा विरोधमा जुन तपाईँहरूले सम्पूर्णले सङ्गठन हरेक पार्टी दलले, होइन, अन्तर्दलीयले सङ्घ संस्थाले जुन त्यहाँ लाग्नुभयो, सहयोग गर्नुभयो, हामीलाई माया दिनुभयो, होइन, सम्पूर्णलाई म एक पुष्टमा मूलवासीको नाताले, होइन, यो उत्पत्तिमा चाहिँ को नाताले र यो मङ्गोल रेस मङ्गोलाइटको वर्णको नाताले, होइन, तपाईँको छोरा, होइन, हामी यसरी हिँडेर माया दिनुभयो, न्यानो माया दिनुभयो, त्यो नै सबैभन्दा ठुलो गौरव मानेर र मुकुमलुङ युमा माङलाई म यहीँबाट कोटी कोटी बिन्ती, होइन, गरेर जो तपाईँप्रति यिनीहरू लागेका छन् तिनीहरूलाई तपाईँ अटोमेटिकली सजाय पाउनु दिनुहुनेछ र सजाय दिनुहुनेछ, उहाँहरूले सजाय पाउनुहुनेछ तत्कालै भन्ने चाहिँ म एउटा आस्था बोकेर प्रार्थना गरिरहेको छु।
हो हो, यो अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ होइन। अब सबै कुरा बताइसक्नुभयो, नस्ले चिन्तन, ब्राह्मणवाद चिन्तन, हाम्रो चाहिने संस्कार संस्कृति रीतिरिवाजहरू मेटिँदै गरेको होइन, र हाम्रो एकता नभएर हामी टुक्रिनु परेको कुराहरू सबै कुरा आइसकेको छ।
एकदम एकदम एकदम
अब सङ्गठनको कुरा पनि आयो, मुकुमलुङको कुराहरू पनि आयो, राजाको कुरा पनि आयो।
एकदमै।
कार्यक्रमको अन्तिममा म के भन्न चाहन्छु भने अबको लडाइँ यो कहिलेसम्म होला? कार्यक्रमको अन्त्यमा है, यो लडाइँ कहिलेसम्म हुन्छ अझै जस्तो लाग्छ तपाईँलाई?
अच्छा, यो हाम्रो यो मुकुमलुङको लडाइँ,
मुकुमलुङको मात्रै नभएर यो जुन अधिकारको लडाइँ, पूर्ण लडाइँ।
अच्छा अधिकारको लडाइँ, यो लडाइँ चलिरहन्छ। यिनीहरूले हामीलाई पटक पटक न्यु खोज्छ, हामीमाथि यिनीहरूले अत्याचार आक्रमण गरिरहेको छ। यो लडाइँ जबसम्म मूलवासीहरू अथवा मूलवासीको कुराहरूलाई समर्थन दिने अन्य समुदाय, खस आर्य वर्गको समुदाय सम्पूर्ण साथीहरू हामीसम्म एकाबद्ध हुँदैनौँ तबसम्म यो लडाइँ लडिरहन्छ।
लडिरहन्छ। अँ
र यो देशमा जबसम्म
अँ
कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हैन जनताले जब छान्दैन नि, जबसम्म त्यो व्यवस्था आउँदैन नि, तबसम्म यो लडाइँ लडिरहनुपर्छ हैन।
अँ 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 उम्, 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 अँ
म बाँचुन्जेल, मेरो सास रहुन्जेल त्यो लडाइँ लडिरहनुपर्छ।
अँ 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 अँ
आफ्नो हक अधिकार मौलिक हैन हैन।
अँ अँ अँ
अन्तर्राष्ट्रिय कानुन अनुसार पनि ILO 169 ले पनि त्यही भन्छ हैन।
उम्, उम्, अँ अँ हो हो
त्यति बेलासम्म हामी लडिरहनुपर्छ र सबैले यो चिन्तन मनन गर्नुपर्छ।
उम्,
यो एकल नस्लवादी चिन्तन भएको राज्यसत्ता अथवा व्यवस्था जबसम्म हट्दैन नि, व्यवस्था परिवर्तन गर्दैनौँ नि।
उम्, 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 उम्,
मैले भनिहालेँ नि, जब स्थानीय सरकारलाई जनताले चुनेर मेयर बनाउँछ भने सङ्घीय सङ्घलाई पनि हैन, केन्द्रलाई भनौँ, राष्ट्रपति प्रधानमन्त्री जबसम्म जनताले चुन्दैन,
उम्, उम्, सङ्घ उम्, उम्, अँ, उम्। जसरी स्थानीयमा चुनिएको छ।
चुनिएको छ हैन, जबसम्म हामी त्यो चुन्न पाउँदैनौँ हैन, तबसम्म यो लडाइँ, यो शान्तिपूर्ण लडाइँ हैन लडिरहनुपर्छ र लड्नुपर्छ भन्ने म आह्वान गर्छु।
अँ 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 अँ
र अर्को लडाइँ कसरी गर्नुपर्छ भने सांस्कृतिक लडाइँ गर्नुपर्छ
अँ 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 हो हो उम्,
है। हात हतियार उठाएर होइन, हात हतियार उठायो भने त यो माओवादीले पनि त्यही नै गरेको हो हैन।
उम्, अँ अँ एकदम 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 एकदम।
अलिकति म यता फर्केँ ल, माओवादीले पनि त संहिता दिन्छु भन्यो हैन, तपाईँको हक अधिकार दिन्छु भन्यो, तपाईँको चाहिँ तामसालिङ दिन्छु भन्यो हैन, लिम्बुवान दिन्छु भन्यो, मान्छे उचाल्यो नि।
अँ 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 उचाले।
फिलोसोफी त डाक्टर गोपाल गुरुङजीको फिलोसोफीलाई लिएर हिँड्यो नि त, तर अन्तिममा आएर उसले सकेन, चुक्यो।
अँ सकेन।
किन?
अँ अँ अँ
त्यसको प्रमुख नै नस्लवादी चिन्तन बोकेका हुन्।
अँ
जतिसुकै मिठो भाषण गरौँ म मान्दिनँ, अरूले मान्ला, हाम्रो अनुहारकोले त्यो पछि परिरहेछ, गइरहेछ, ठिक छ, तर त्यो गर्दैन।
अँ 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 उम्, उम्,
यो देशमा अब 400-500 वर्ष अहिलेसम्म खस आर्य वर्णको साथीहरूले देश चलाए, देख्यौँ, टाँट पल्टाए, सक्यो नि त, बेच्यो नि त हैन।
उम्, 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 अँ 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 सक्यो सक्यो एकदम एकदम हो
दक्षिणपन्थीको भरमा चल्ने, पश्चिमपन्थीको चाहिँ भरमा चल्ने, चल्यो नि त, हामीले अनुभव गरेका छौँ नि त।
अँ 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 एकदम हो हो
तर अब यो देश मूलवासीले चलाउनुपर्छ है।
अँ अँ अँ
जोसुकै होस्, म यो समुदाय यो समुदाय भन्दिनँ, तर अब सक्षम व्यक्ति मूलवासीले चलाउनुपर्छ र जनताले चुन्नुपर्छ चलाउने व्यक्ति हैन।
अँ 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 अँ
अर्को कुरा मैले अलिकति थपेँ, जे जस्तो भए पनि सुभाष नेम्वाङ मैले अलिकति फर्केर हेर्दा बुद्धिजीवी सर्कल ठिकै छ, पार्टी जे होला, तर यो देशमा राष्ट्रपति एकचोटि उहाँलाई दिनुभएको भए केही कोल्टे फेरिन्थ्यो कि?
अँ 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 उम्, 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 अँ हो उम्, उम्, उम्,
हाम्रो आशा हो नि त, हामी मूलवासीहरूको आस्था हो नि त। किन अहिलेसम्म राष्ट्रपति देशको भनौँ प्रमुख त भएको छैन, दिएको छैन नि त, दिएको छ र?
उम्, अँ अँ उम्, एकदमै
जति अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ आफ्नो व्यक्तिगत होस् पार्टीगत होस् जति पनि लगानी लगाउनु भएको छ, सुभाष नेम्वाङज्यूले पनि त लगाउनु भएको थियो नि त, थिएन र?
उम्, उम्, एकदम एकदम एकदम।
ऊभन्दा त विद्वान है,
उम्, उम्, उम्,
तपाईँको कानुन पढेको विद्यार्थी, सभामुख भइसकेको, देशमा ठप्प केही मिलाइराख्नु भएको थियो नि त सभामुख भएको बेला त उसलाई उहाँलाई 5 वर्ष राष्ट्रपति दिँदा चाहिँ के को भएको थियो त?
अँ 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 उम्, उम्, अँ उम्, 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 एकदम एकदम।
थियो नि। हामी त आशावादी थियौँ नि त, जस्तो सुकै व्यवस्था आए पनि र संसदीय व्यवस्था रे, तर सुभाष नेम्वाङलाई एउटा रेसको आधारमा, अनुहारको आधारमा, वर्णको आधारमा, नस्लको आधारमा एउटा राष्ट्रपति बनाइदिएको भए के हुने थियो?
उम्, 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 अँ उम्, उम्, एकदम एकदम।
देश त बिग्रेको थिएन, उसले त बेचेर खाने थिएन होला, होइन?
हो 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 राइट राइट एकदम एकदम।
खाने थिएन होला नि। मेरो सबभन्दा मलाई घुटघुटी लागेको छ, त्यो मेरो दिमागमा सधैँ बसिरहनेछ है।
अँ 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 अँ
र म साथीभाइहरूलाई पनि यही भन्छु
अँ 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 उम्,
होइन, उहाँलाई दिएको भए त एउटा सारा जनताहरू त संसदीय व्यवस्थापन नै राम्रो थियो होला भन्ने हुन्थ्यो होला नि त कतिपयलाई।
अँ अँ
उहाँको पनि त कार्यकाल हामीले हेर्थ्यौँ होला नि त, तर दिएन। किन? यही नै हो, हामीले भन्नै पर्छ, चिन्तन नस्लीय चिन्तन हो कि।
चिन्तन, नस्लीय चिन्तन।
त्यसकारण कतिपय साथीहरूले भन्दै होला, ए यसले नस्लीय चिन्तन जातिवादको कुरा गर्यो। होइन, हामीलाई बोल्न बाध्यता बनायो, डाक्टर गोपाल गुरुङज्यूलाई बोल्न बाध्यता बनायो, बाध्यता बनाएको हो नि त, होइन?
हो, एकदम एकदम हो।
हामीले सही बस्यौँ, ठिक छ, चलाऊ, राम्रो गर, देश विकास गर, ठिक छ, गर्दै जाऊ, पढे लेखेका छौ, तिम्रो राजनीतिक वर्चस्व छ भनेर हामी आजसम्म हाम्रा बाबुबाजे आउँदा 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 हामी पनि आधा जीवन दारीजुङ्गा फुलिसक्यौँ।
फुल्यो फुल्यो।
तर त्यो हुँदैन भने अब हामी सडकमा आउने कि नआउने, आवाज उठाउने कि नउठाउने?
एकदम एकदम एकदम।
तर आवाज उठाउँदा, आफ्नो विचार राख्दा यिनीहरूले हामीलाई भनौँ न अनेक भनौँ न मुद्दाहरू लगाएर हामीलाई लाछना लगाएर मार्छ भने हामी मर्न तयार हुनुपर्छ, तातो गोली थाप्न तयार हुनुपर्छ।
लालछना लगाएर। हो।
म चाहिँ यो सन्देश दिन्छु र सधैँ नै म लागिरहनेछु। हाम्रो सङ्गठनलाई म सहयोग गरिरहनेछु, सङ्गठनलाई सल्लाह सुझाव एउटा उमेरको हिसाबले पनि दिइरहनेछु र सङ्गठनको विधि विधानमा टेकेर हिँड्नेछु देश हाम्रो मुक्तिको लागि।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, हजुरलाई पनि एकदमै धन्यवाद। जय मङ्गोल, जय मूलवासी। हवस्।